हेलो साथीहरू, नमस्कार। म तपाईहरुकै रेगुलर होस्ट लोकेन्द्र बुढाथोकी। म मेरो स्टोरी इनफ्याक्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो घर वरिपरि रहेको औषधिजन्य वनस्पति तिनको नाम र चित्रसहित म आज यहाँहरूको स्क्रिन सामुन्ने हाजिर भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला एक लाइक गरिदिनु होला ताकि मलाई यस्तै यस्तै कन्टेन्टहरू बनाउनको लागि हौसला मिलोस्। साथै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब समेत गर्न नभुल्नुहोला। ढिलो नगरिकन अब भिडियो सुरु गरौँ। यसलाई नेपालीमा कुरिलो र अङ्ग्रेजीमा एस्पारगस र यसको डुकुको चाहिँ सब्जी खाइन्छ। यो अदुवा, जिन्जर, यो चाहिँ मेक्सिकन प्रिक्ली पपी अथवा नेपालीमा सुँगुरे काँडा। यो चाहिँ सजीवन अथवा ड्रम स्टिक ट्री अथवा यसलाई मोरिङ्गा पनि भन्छन्। यो चाहिँ सोपनट ट्री अथवा रिठो। यस्तै यो चाहिँ स्प्रेडिङ हगविड भन्छ, पुनर्नवा। र यो चाहिँ लङ पिपर अथवा पिप्ला, जसलाई चाबो पनि भनिन्छ, यो मसलाको रूपमा प्रयोग हुन्छ। स्प्राउट लिफ प्लान्ट अथवा चट्टान पत्ता अथवा नुनु झार र संस्कृतमा यसलाई पर्णबीज भनेर पनि भनिन्छ। यो चाहिँ मृगौलामा पत्थरिया हुँदाखेरि मान्छेहरूले बिहान बेलुका काँचै खाने पनि गर्छन् यसको पत्ता। बिटल अथवा पान, जो हामी बजारमा खान्छौँ पान, त्यही पान हो यो। फाइभ लिफ्ट चेस्ट अथवा सिमली, जो पूजाआजा गर्दाखेरि, गोठको पूजाहरू गर्दाखेरि, कुनै धार्मिक गतिविधिहरू गर्दाखेरि सिमलीका हाँगाहरू चाहिन्छ, त्यही हो यो। यो चाहिँ वनमेथी अथवा ताप्रे, यसलाई अङ्ग्रेजीमा फोइटिड कारिया भनिन्छ। नट ग्रास अथवा मोथे अथवा यसलाई नागरमोथा पनि भनिन्छ। यो मसला अथवा विभिन्न आयुर्वेदिक औषधिहरूमा प्रयोग गरिन्छ। मार्गोसा ट्री अथवा निम, एकदमै बहुउपयोगी एउटा यो रुख हो निम, निमपत्ती। हेन्ना अथवा मेहेन्दी, केटीहरूले बेहुली हुँदाखेरि हात रङ्ग्याउने, खुट्टा रङ्ग्याउने, त्यो यही हेन्ना अथवा मेहेन्दीको पत्ताबाट बनाइन्छ। स्विट मार्जोरम, यो बाबरी फुल हो, एकदमै सुगन्ध दिन्छ यसले। स्विट मार्जोरम, बाबरी फुल। लज्जावती अथवा यसलाई अङ्ग्रेजीमा चाहिँ मिमोसा भनिन्छ। नेग्रो कफी, यो चाहिँ ताप्रे जस्तै हुन्छ, एकदमै नमिठो गनाउँछ। यसलाई नेपालीमा कालो भाँटी भनेर पनि भनिन्छ। एलोबेरी नाइटसे अथवा यसलाई कण्टकारी लहरे बिही पनि भनिन्छ। करबिरे अथवा यसलाई ओलेन्डर भनिन्छ। यो विषाक्त वनस्पति हो। यो फुल राम्रो फुले पनि एकदमै विषाक्त हुन्छ यो। टाँकी अथवा कोइरालो अथवा यसलाई बहुनिया भनेर पनि भनिन्छ। यसको विभिन्न प्रकारको भेराइटी पाइन्छ। यसको राम्रो फुल पनि फुल्छ। ब्ल्याक नाइट अथवा सोलानासिया अथवा यो कालीगेडी हो, योलाई भुटुका पनि भनिन्छ। क्युमिन सिड जसलाई जिरा भनिन्छ, हामी मसलाको रूपमा प्रयोग गर्छौँ। जाम्बोल जामन अथवा यो जामुनो, यो जङ्गलहरूमा पाउँछ, कालो कालो फल्छ, मिठो हुन्छ यो। इन्द्रेणी लहरो जसलाई क्लोसिन्थ पनि भनिन्छ अथवा बिटर एप्पल भनेर पनि भनिन्छ। टामारिन ट्री अथवा यो तित्री हो, टामारिन ट्री, र यो साउथ इन्डियामा अत्यन्त रुचाइएर यसको प्रयोग गरिन्छ। एलोभेरा, घिउ कुमारी, हामी सबैलाई थाहा छ, यो एकदम औषधीय वनस्पति हो। गोदावरी फुल अथवा यसलाई अङ्ग्रेजीमा चाहिँ क्रिसान्थमम भनेर भनिन्छ, एकदमै यो सुन्दर फुल हो। गोरखमुन्डी अथवा यसलाई ढेँडो फुल भनेर पनि भनिन्छ र यसको अङ्ग्रेजी नाम हो East Indian globe thistle. Cluster fig अथवा कन्टी फिग, जो हामी डुम्रीको रुख भनेर चिन्छौँ। भाइफुल अथवा सयपत्री फुल, हामी म्यारीगोल्ड भनेर चिन्दछौँ, यसको विभिन्न भेराइटीमा पाइन्छ। अन्डी अथवा यसलाई अङ्ग्रेजीमा क्यास्टर ओइल प्लान्ट भनेर भनिन्छ, अन्डी। जिङ्ली सिसम अथवा हामी जो तिल भनेर भन्दछौँ, तिलको लड्डु हामी जो खान्छौँ। आकाशबेली अथवा जो पहेँलो लहरा हुन्छ रुखमाथि, जसको जरा हुँदैन, जरा हुन्छ तर हामी देख्दैनौँ, त्यसलाई कसकुटा भनेर भनिन्छ अथवा यसलाई नेपालीमा आकाशबेली पनि भनिन्छ, कसकुटा। घाँटी दुख्दा अथवा खोकी चल्दाखेरि हामी पोलेर खान्छौँ, त्यसलाई बोझो, यसको अङ्ग्रेजी नाम चाहिँ स्विट फ्ल्याग रुट भनिन्छ। औषधीय लहरो जसलाई टिनोस्पोरा भनिन्छ र यसको नेपाली नाम चाहिँ गुर्जो हो। इन्डियन रोजवुड सिसो।
साथीहरू, यदि तपाईलाई यहाँ भएको सामग्रीहरू मन पर्यो भनेदेखि पक्कै पनि एक लाइक र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पक्कै पनि गर्नुहोला। र यदि यहाँहरूले मन पराउनु भयो भनेदेखि म फेरि यस्तै अर्को सामग्री पार्ट 2 लिएर पक्कै आउनेछु। हेरिदिनु भएकोमा धन्यवाद। तबसम्मको लागि जय नेपाल, जय जननी।